नमस्ते नमस्ते साथीहरू, अहिले चाहिँ म काफ्लेपाटी आइपुगेको छु। बिहान कति बजी हामी हिँडेको? 5 बजी। बिहान 5 बजी हामी इलामको मलातेबाट हिँडेको।
5 बजी यात्रा स्टार्ट।
अहिले लगभग एक साढे भयो, हामी यहाँ काफ्लेपाटी आइपुग्यौँ। उयो रातो टिन भएकोबाट हामी उकालो ठाडो लाग्नुपर्ने रहेछ पाथिभरा जानको लागि चाहिँ।
काफ्लेपाटी तल्लो फेरि भन्नु न, तल्लो
तल्लो फेरि
यो चाहिँ काफ्लेपाटी रहेछ, यस्तो रहेछ काफ्लेपाटी। तपाईँहरूले काफ्लेपाटी काफ्लेपाटी भनेर सुन्नुभयो भने चाहिँ कस्तो छ भन्दा चाहिँ यस्तो रहेछ। सुकेटारबाट माथि आउन्जेलसम्म चाहिँ हैरान बनाउने रहेछ, बाटो नि कम्प्लिट भइसकेको रहेछ। हामी चाहिँ अहिले बिहान एक ठाउँ बिचमा भालु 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 समथिङ भालु चोकमा खाना खाएर हिँडेको। दिउँसोको एक साढेतिर आइपुग्यौँ यहीँ काफ्लेपाटीमा। म तपाईँहरूलाई अहिले यो हामी अहिले ठुलो फेदी न माथिल्लो फेदी के भन्ने ठाउँसम्म पुग्नलाई 3 घन्टा लाग्छ अरे यहाँबाट। त्यहाँ बस्छौँ अनि भोलि बिहानै 4 बजी उठेर माता पाथिभराको दर्शन गर्न भनेर हाम्रो प्लान भएको छ। यहाँबाट 3 घन्टा लाग्छ र यो रातो छानो देखेको ठाउँबाट। यो चाहिँ काफ्लेपाटी हेर्नुहोस्, तपाईँहरू हेर्दै गर्नुहोस्। यहीँ पूजाका सामग्रीहरू रहेछ माताको दर्शनका लागि। यो पोतेहरू, यता यो पूजाको सामग्रीहरू, यो चाहिँ दियो बाती के के चाहिन्छ यहाँबाट पनि बोक्न सक्नुहुँदो रहेछ। काफ्लेपाटीमा रहेछ। हिउँ परेपछि चाहिँ बन्द हुन्छ अरे। अब अस्ति केबल कार लाउने भनेको यहीँबाट रहेछ सुरु गरेको, तर अनेक राजनीतिक उतार चढावले गर्दा त्यो भएन। मुकुलुङ भन्छ होला यसलाई सायद यहाँको स्थानीय भाषामा। म तपाईँहरूलाई जति माथि माथि जान्छु त्यति त्यति भिडियो गर्दै गर्दै अथवा तपाईँहरूलाई देखाउँदै देखाउँदै तपाईँहरूलाई पनि म पाथिभरा माताको दर्शन गराउँछु।
काट्नु यो लेक नपार होला।
पाथिभरामा तपाईँलाई हार्दिक स्वागत छ। कृपया गुराँस फुल नटिप्नुहोस्। गुराँस त फुलेको छैन होला अहिले। हामी लु अब चाहिँ उकालो लाग्ने तर्खरमा छौँ। यो रातो छाना भएर यो स्टेप स्टेप जानुपर्छ अरे, 3 किलोमिटर 4 किलोमिटर कति टाढा। हाम्रो काका र काकी अगाडि हिँड्दै हुनुहुन्छ। म यहाँ तपाईँहरूलाई देखाउँछु। भ्यू हेर्नुहोस् कति राम्रो छ। ताप्लेजुङको पाथिभरा मन्दिर कति राम्रो छ हेर्नुहोस् त। कहाँसम्मको देखाउन सक्छु म तपाईँहरूलाई, त्यहाँसम्म देखाउँछु। अब हाम्रो यात्रा सुरु भयो। यो ठुलो विशाल पत्थर रहेछ। यहाँनिर के लेखेको छ? प्रसिद्ध शक्तिपीठ पाथिभरा ताप्लेजुङ, उचाइ 3794 मिटर छ अरे। ठुलो घन्टी 3500 मिटरमा, गुराँसे 3500 त्यहाँले हेरेको पढ्नु होला। धर्म संस्कृति र पर्यटनको उज्यालो मार्ग पाथिभरा यात्रा, पाथिभरा क्षेत्र विकास समिति। भनेपछि अहिले तपाईँ यहाँ हुनुहुन्छ भनेर लेखेको छैन। हामी यो चोरमलाल देखाएको ठाउँमा छ, सुकेटारबाट थोरै मुनि, त्यहाँबाट यो एरो माथि पुग्नुपर्ने छ। आज हामी माथिल्लो फेदी भन्ने ठाउँमा गएर बस्छौँ। अब यो कहाँ छ माथिल्लो फेदी भनेपछि उहाँ फेदी 3200 माथि जानुपर्ने छ। काफ्लेपाटीमा छौँ, फेदीमा जान्छौँ, त्यसको माथिल्लोमा चाहिँ जान्छौँ, 745 मिटर उचाइमा जान्छौँ होला हामी आज। यताको चाहिँ भ्यू यस्तो छ, तपाईँहरूले हेर्ने। ए
ओ चार्जर हाल्यो।
यहाँ हाम्रो दुईजना वीर योद्धाहरू आज पाथिभरा माताको दर्शन गर्न जाँदै हुनुहुन्छ। केही भनिदिनुहोस् न फर्स्ट इनिसियलमा।
मलाई केही आउँदैन।
होइन, जे भन्दा नि भयो। दाजु के भन्छस्?
ताप्लेजुङ पाथिभरा मातालाई दर्शन गर्नको लागि हामी टाढादेखि आइपुगेका छौँ।
ल
कामाक्षी माई दर्शन गर्दै, माई भगवती दर्शन गर्दै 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 गजरमुखी धाम दर्शन गऱ्यौँ। त्यस पश्चात माताको दर्शन गर्न हामी आज काफ्लेपाटीबाट उँभो लाग्दैछौँ।
Thank you. हुन्छ साथीहरू, म तपाईँहरूलाई जति जति उचाइमा जाँदै गर्छु त्यति त्यति देखाउँछु। अहिले हामीसँगै यात्रा गर्दै गर्नुहोस्। तपाईँहरूलाई पनि म माता पाथिभराको दर्शन हामी सँगसँगै गर्नुपर्छ। भोलि बिहानै त्यो चाहिँ, आज चाहिँ हामी माथिल्लो फेदी भनेको नि माथिल्लो फेदीसम्म मात्रै जान्छौँ। त्यहाँभन्दा उँभो चाहिँ भोलि बिहान 1 किलोमिटर 1 घन्टा हिँडेर माताको दर्शन गर्छौँ। तपाईँहरूलाई पनि सँगसँगै हामी दर्शन गराउँछौँ। अहिले चाहिँ हेर्दै जानुहोस्, बाटो यस्तो रहेछ, हामी हिँड्नुपर्ने।
आज 2 किलोमिटर हिँड्छौँ।
बिस्तारै हिँडे गलिँदैन, छिटो हिँडे गलिन्छ। अनि अर्को सम्भावना चाहिँ लेकको, लेक भनेको बुझ्नु हुँदैन भने अल्टिट्युड सिकनेसको सम्भावना प्रबल छ। पोहोर परारमा केदारनाथ जाँदा हाम्रो आमालाई यस्तै यस्तै भएको थियो। अहिले म तपाईँहरूलाई देखाउँदै जान्छु, जहाँसम्म म पुग्छु त्यहीँसम्म देखाउँछु। साथीहरू, अहिले हामी एउटा खुड्किलो चाहिँ काटिसकेर माथि आइसकेका छौँ। यहाँबाट भ्यू यस्तो देखिन्छ, एकदम दामी छ। क्यामेरामा कस्तो के देखिन्छ, आँखाले एकदम राम्रो देखिन्छ। यहाँबाट दाजु सबभन्दा लास्टमा छ।
भर्खर एक खुड्किलो मात्रै चढ्दैछ, अनुभव सोध्न मिलेन। यहाँनिर हेर्नुहुन्छ मुक्कुङलुङ युवा माङयुङमा के के लेखेको छ यो किराँत लिम्बू भाषामा होला। यो डाँडामा पुग्नुपर्ने माथि टावर भएको। अहिले हामी बिस्तारै
त केबल कार हाल्नलाई रुख सुख काटिराखेको छ रुखहरू।
हुन्छ, हामी अब तपाईँहरूलाई सँगसँगै यात्रा गराउँदै लान्छौँ। उता माथिबाट बिहान दर्शन गरेर फर्किँदै गरेका यात्रु तीर्थालुहरू पनि हुनुहुन्छ। अघि पुगेर आइसक्नु भयो, राम्रै भयो नि दर्शन।
हजुर।
कतिको टाढा कतिको
यहाँ सानो पसल थाप्नु पर्छ। यहाँ रेड ब्लू चाहिँ रहेछ, रेड बुल चाहिँ छैन नि, निलोवाला छैन।
छ त निलो।
त्यो ग्याँचो चाहिँ होला त पहेँलोको चाहिँ होइन।
होइन, निलै छ त।
तिनीहरूले अर्को जान हेर्न।
दसैँ नि
निलो भन्नुभएको होइन? यो भयो छ त।
यहाँ रेड बुल छ अरे। यहाँ रेड बुल आसामबाट खोज्दै हिँडेको हामी ताप्लेजुङको यो ठाउँमा आएर पाथिभराको ट्रेकिङमा पो भेटिरहेको छ।
कतिवटा भन्नुभयो?
कसरी गोटा?
350।
350।
कतिवटा लाने? उता हाम्रा ब्रदरहरू बिहानै दर्शन गरेर आइसक्नु भयो, राम्रै भयो नि यात्रा है, एकदम गुड भयो।
दर्शन गरेर आइसकेँ। राम्रो राम्रो, एकदम राम्रो, गुड।
हाम्रो सानो भाइले दुईवटा लट्ठी टेकेको रहेछ। भाइ कस्तो भयो?
ठिक छ।
एकदम ठिक छ। यता अब हामी चाहिँ भर्खर जाँदैछौँ, उँभोबाट आउँदै हुनुहुन्छ। राम्रै भयो ब्रदर दर्शन?
एकदम राम्रो, एकदम राम्रो। यी खुट्टा चाहिँ यसो तन्काम भन्दा तन्किँदैन र मात्रै कि नभए चाहिँ सबै राम्रो।
ठिक छ ब्रदर, राम्रै भयो दर्शन?
एकदम एकदम एकदम।
अङ्कल ठिक भयो दर्शन?
एकदम ओके छ।
ल साथीहरू, म तपाईँलाई जति जति उँभो जान्छु त्यति त्यति देखाउँदै जान्छु। यहाँ चाहिँ अलिकति अहिलेको अवस्था चाहिँ अलिक यो स्टेपहरू अलिक फ्ल्याट ल्यान्डै छ अघिको भन्दा चाहिँ, अझै माथि माथि खतरनाक आउँछ होला। तपाईँहरूलाई म देखाउँदै जान्छु। धुपी उहाँको चाहिँ अमेरिकातिर धुपीको रुख हुन्छ यो हाइटमा। यहाँ चाहिँ अरू अरू रुख छ धेरै। यहाँनिर यस्तो यस्तो बोर्डहरू टालेर छ, कृपया बाटोमा के के भन्दै हेरिहाल्नु भयो होला। म तपाईँहरूलाई फेरि जोड्नेछु, अहिलेलाई म एकछिन हाइक गर्छु। ल साथीहरू, हामी चाहिँ अर्को खुड्किलो नागेर माथि आइसकेको छौँ। यहाँ हाम्रो जम्बो टिल यहाँ आइपुगेको छ। काका, तपाईँको यात्रा अनुभव यहाँसम्मको कस्तो रह्यो अहिले?
यहाँसम्म चाहिँ राम्रै छ, हिँड्न सकिँदैछ, अहिलेसम्म सास बढेको छैन।
राम्रै छ छैन?
तर यहाँबाट जति उकालो चढ्दै गयो त्यति साह्रो पर्दै जान्छ, सास पनि बढ्दै जान्छ।
ल त्यसो भने सास बढेपछि अर्को अनुभव लिन्छु।
अर्को अनुभव लिन्छु।
ल ब्रदरको के छ सर्टमा?
ओके।
मेरो ठिकै छ, अहिलेसम्म आरामै छु होइन, केही भएको छैन।
काकी केही भन्नु छ तपाईँको?
मेरो केही पनि छैन।
छैन? दाजु केही भन्नु छ? कतिको गलिस?
म त्यसै खासै त गलै छैन, तर हिँड्ने बानी कम भएर होला। यहाँबाट 2795 मिटर माथि आइपुगेका छौँ हामी, होइन? अब हामी जानुपर्ने 3150 फिट माथि भनेपछि लगभग
भनेपछि हामी
हामीसँग 400 मिटर जति अग्लो मात्रै ठाउँमा गएर हामी बास बस्नेछौँ।
यो चाहिँ नेपाल सरकारले जारी गरेको सूचना रहेछ। हामी काफ्लेपाटीबाट यात्रा गरेका थियौँ, अहिले यहाँनिर कता छौँ हामी।
अलिकति माथि आइपुगेका छौँ।
काफ्लेपाटीको उचाइ 2795 मिटर रहेछ। हामी आज रात बस्ने यो माथिल्लो फेदी भन्ने हो, 3150 मिटर छ भने चाहिँ लगभग 400 मिटर अझै उकालो चढ्नु छ। यहाँ बस्छौँ। हामी पुग्नुपर्ने पाथिभरा देवी मन्दिर यहाँ हो, धेरै टाढा छैन। हामी पुगेर माताको दर्शन गरेर भोलि बिहान फेरि सकुशल फर्किनेछौँ। ब्रदर राम्रै भयो तपाईँको यात्रा?
माथिल्लो फेदी,
राम्रै भयो अहिलेसम्म त,
माथिल्लो
भयो, दर्शन भयो नि माताको?
दर्शन भयो।
ए तपाईँको नाम के हो भनिदिनुहोस् न।
मेरो रोहित श्रेष्ठ हिजो आएको, आज हिजो उहाँ ठुलो फेदीमा बस्यो, बिहान गएर मोरङ गच्छा।
कहिले आउनुभएको थियो? आज दर्शन भएर फर्किनु भएको? कहाँ पुग्नुपर्ने फर्केर अब? ए ल, शुभ
के अरे
ल हस्,
यात्रा तपाईँको।
इटरी पारी।
ल ए ल हुन्छ,
हजुर इटरी यता गयो।
हामी अब माथिल्लो फेदी पुगेर बस्छौँ आज। अनि भोलि बिहान फेरि भनेअनुसार 3 किलोमिटर भनेको छ, तर लेखाइअनुसार चाहिँ अलिक मिलेन। हामी आज एनिवे हामी गएर माथिल्लो फेदीमा बस्छौँ अनि भोलि बिहान हामी त्यहाँबाट प्रस्थान गर्छौँ, हजुरहरूलाई देखाउनेछौँ है।
सरकारको आधिकारिक हो यो। हस् त साथीहरू, म तपाईँहरूलाई सँगसँगै लगेर पाथिभरा माताको दर्शन गराउँछु। यो चाहिँ ताप्लेजुङ जिल्लाको, नेपाल देशको ताप्लेजुङ जिल्ला अन्तर्गत पर्छ। यो चाहिँ झापाको चाराली हुँदै उँभो आउन सकिन्छ। तपाईँहरूलाई यसको के भन्छ डिस्क्रिप्सनहरू कसरी आउने के आउने भन्ने यदि सोध्नुभयो भने म डिस्क्रिप्सनमा यसको इन्फर्मेसन राखिदिन्छु।
मासतिर एउटा चौतारो छ, त्यहाँ पुगेपछि तपाईँहरूलाई म फेरि मुनिको दृश्यहरू पनि देखाउनेछु। साथीहरू, अहिले हामी चाहिँ यो अर्को एउटा भन्ज्याङ पनि क्रस गरिसकेका छौँ। यहाँबाट उँधोको दृश्य यस्तो देखिन्छ। ताप्लेजुङ साँच्चै नै सुन्दर छ। भौतिक पूर्वाधारको विकासको नजरले हेर्दा पछाडिएको छ, तर प्राकृतिक सुन्दरताले भरिभराउ रहेछ। यहाँ तल देख्नुहोस् न, कम्ता राम्रो फाँट छैन। तपाईँहरूले क्यामेरामा त अर्कै देख्नुहोला, तर यहाँ आँखाले हेर्दा एकदम फरक छ। एकदम सुन्दर छ ताप्लेजुङ। हाम्रो दाजु यहाँ लड्खडाउँदै लड्खडाउँदै माता पाथिभराको दर्शन गर्न उकालो चढिरहेको छ।
खासै लर्खराएको थियो होइन, बिस्तारै हिँड्ने बानी गरेको, किनभने
तेर्पे तेर्पे हिँड्छ घोडा र गधा त्यसरी हिँड्छन् अरे। अनि उसले त्यही आइकन
धेरै पछाडिको यस्तो उकालो चढाइ भयो, अनि त्यही भएर अलिकति बसेर खाएको शरीरलाई तल आउँदैछु म।
ल यहाँ चाहिँ गुराँसको बोटहरू धेरै पाइँदो रहेछ। यो चैत वैशाखमा फुल्छ भन्दै हुनुहुन्थ्यो, रातै हुन्छ अरे।
हो
यहाँनिर हामी आइपुगेको छौँ। त्यो माथि देखिएको ठाउँको नाम के भन्दै हुनुहुन्थ्यो कि?
कुन यो माथिल्लो फेरि, यो माथिको चाहिँ माथिल्लो फेरि।
यो यो यही चाहिँ यो चाहिँ देउराली हो।
यसलाई त देउराली होला हौ, यो देउराली भने जस्तो लाग्छ।
हामी देउराली भनेको छौँ, कन्फर्म छैन, मैले नजिकै पुगेपछि कन्फर्म गरौँला।
अलिक माथि चाहिँ त्यो अब अहिले हामी गएर बस्ने त्यहाँनिर हो
त्यो माथि बादल लागेको ठाउँ चाहिँ होला माथिल्लो फेरि,
होइन, माथिल्लो फेरि त्योभन्दा तल यो टावरको फेदमा हो माथिल्लो फेरि
यो टावरको फेदमा उयो घर देखेको ठाउँ होला।
हो, त्यो छेडीमा घर देखिँदैछ ठ्याक्कै।
हो, र त्यहाँसम्मको आजको हाम्रो यात्रा, त्यहाँबाट हामी बस्छौँ।
यहाँ साथी त यता
यहाँ हेर्नुहोस् बादल कालो छ, पानी पर्ला पर्ला जस्तो छ, पर्छ पर्दैन चाहिँ थाहा भएन। तपाईँहरूलाई यहाँ कसैले आफ्नो दिवङ्गत भएका मातापिताको नाममा यो चौतारी खडा गरिदिएका रहेछन्। उहाँहरू श्री शुक्रबहादुर श्रेष्ठ र श्री पवित्र देवी श्रेष्ठको नाममा रहेछ यो धर्मशाला।
यही पारी, यो पारीपट्टि नै कहाँनिर ठ्याक्कै रविन्द्र अधिकारीको यही परामध्ये एक ठाउँमा हो त्यो हेलिकप्टर क्रास भएको।
कुन चाहिँ? ए हुन्छ, यो आफ्नो स्वर्गीय मातापिताको नाममा चौतारो खडा गरिदिने हुने सब परिवारलाई हाम्रो मनैबाट हृदयबाटै धन्यवाद छ। गलेर आउनु हुनेहरूले बस्नुहुने हो, एकदम राम्रो कुरो हो।
त्यसले चाहिँ भुटेको मकै बनाउँछ भनेर।
यहाँ हाम्रो दाजु ब्रदरहरूले पुरा तीर्थालुहरूको झोला बोरा के के बोकेर झरिरहनु भएको छ।
सेवा गर्नुहुँदैछ। अब गोजी खाली बनाउने हो साथी हो, भटमासलाई मुख टोक्नुपर्छ।
यो त कहिले अब मधेसबाट आउनेहरूलाई त गाह्रै पर्छ यो उकालो चढ्न। यहाँ कसैको कविता अथवा गजल जस्तो देख्दैछु म, तपाईँहरूलाई त्यो देखाउँछु। जनक कार्कीको रहेछ, जनक कार्की सरको रहेछ। यो माटो लाग्यो कि टकटकाएर धुलो झार्थ्यो, आज माटोमै अस्तित्व छोडेर गयो। जिन्दगी कपास झैँ कातेको उसले मुठी खोलेर चितामा जलाएर गयो। कम्ता उ त्यो छैन क्या यो जीवन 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 र जगतलाई मुक्तकको माध्यम गरेर, मुक्तक अथवा हामी त रुवाई भन्छौँ यसलाई, उहाँहरू मुक्तक भन्नुहोला, माध्यमबाट चाहिँ एकदम जीवन र जगतलाई
मदन मदन
वर्णन गर्ने प्रयास गर्नुभएको छ जनक कार्की। उहाँसँग मेरो चिनजान पनि छ।
कुन चाहिँ हाल्नु? उयो जुन फाँडेर उनी डोरो जस्तो बाटो जस्तो बनाएर फाँडेको छ नि, ठाडो उपर देखियो, केबल कार लाग्ने बाटो त्यही हो, ठ्याक्कै ठाडो।
हजुर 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 हजुर। ए त्यो केबल कार अस्ति मुकुङलुङको आन्दोलन भएर पनि त्यसले पार लागेन छैन।
तर बन्ने सुरु भइरहेछ, बन्दैछ त्यही बाटो।
ए आन्दोलन पनि छ, यो पनि भयो, समझदारीमा आयो होला, समझदारीमा आयो होला।
दुइटै बन्दैछ, दुइटै बन्दैछ।
हुन्छ, यहाँ हाम्रो ब्रदर आफ्नो नानीलाई काँधमा बोकेर हिँडिरहनु भएको छ।
त्यही होला।
राम्रो भयो ब्रदर यात्रा?
दाइ, म यहाँको लोकल हो कि भारी त्यो भिडियो चाहिँ नबनाउनु त।
ए
हस् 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 हस्।
प्राइभेसी भन्ने कुरो नि हुन्छ।
ल साथीहरू, यहाँ त तपाईँहरूलाई कस्तो रुख बिरुवा भेटिन्छ भन्नुभयो भने अघि पनि भने मैले, धेर चाहिँ यो हाम्रो के भन्छ लाली गुराँसको पोथ्राहरू भेटिँदो रहेछ। चैत वैशाखमा फुल्छ भन्ने कुरो आयो। यता तल दामी भ्यू छ, म तपाईँहरूलाई फेरि देखाउँछु। तल गाउँ छ, आँखाले हेर्नुभयो भने तपाईँ यहीँ बस्नुहुन्छ, 100% ग्यारेन्टी दिन्छु म।
हजुर,
यता हाम्रो तीर्थालुहरू आइरहनु भएको छ।
हो र ठाउँै देख्दैन।
अब लगभग तपाईँलाई आज ताप्ले पुग्ने आधी घन्टा पनि छैन,
म आधी घन्टा अझै।
होइन त्यति पनि।
ए काफले टार त्यहाँ हो।
ठुलो मान्छे त अनि तगडै हिँड्नुहुँदैछ त हौ।
हो नि, हो नि। ठुलो मान्छे माथिदेखि हिँडेको तलै पुग्ने रहेछ।
यी सानी नानी पनि हिँडेरै पुग्यो कि माथि?
अँ।
ए ल कति राम्रो त। अनि हाम्रो काकाले यो मकै र ठेट्ना भुटेर दिनुहुँदै, भटमास र ठेट्ना।
भटमास
राम्रो भयो ब्रदर यात्रा, माताको दर्शन भयो है।
रात राम्रै भयो।
ल साथीहरू, म तपाईँहरूलाई जति माथि जान्छु त्यति देखाउँदै जान्छु, मसँग हिँड्दै गर्नु होला।
यो वर्ष भन्नु हुन्छ
हाम्रो टोलीको अन्तिम एकजना सदस्य अझै तलै रहिरहेको छ, बिस्तारै आउँदैछ। यहाँ हामी चाहिँ यो देउराली भन्छ नि दाजु,
के हो ठाउँको नाम?
बलु डाँडा।
ए बलु डाँडा, लो ठाउँको नाम बलु डाँडा।
यहाँ हाम्रो दाईहरूले पसल थापेर बस्नुभएको रहेछ आउने जानेलाई।
एकदम राम्रो पुण्यको काम गर्नुपर्छ। यहाँ खकाइ मार्ने, के के पेय पदार्थ खानेहरू रहेछ, निकै दोकानहरू पसलहरू खोलिदिनु भएको रहेछ।
यहाँ हाम्रो पातली काकी पनि बसेको छ, खाट भाँचिन खोज्दैछ।
यो पाहाडमा सामान बोकेर ल्याएर हामीलाई तीर्थालुहरूलाई खुवाइदिएको हुने हो नि। यो हाम्रो सानो नानो 17 महिनाको भएर यी हाम्रो 2 वर्ष लाग्दा नि हिँड्दैनन्। यहाँ माथि हावापानीकै प्रभाव त होला नि नि।
हो,
ल अब हामी अझै
जडीबुटी खाएको दही दुध घिउ
दही दुध जडीबुटीको तागत हो त्यो।
जडीबुटीको त
हुन्छ, यहाँ हाम्रो पाथिभरा माताको कृपाले अहिलेसम्म चाहिँ हामी सही सलामत हिँडिरहेको छौँ। अब यहाँबाट उँभो केही हुने हो। माथि दर्शन गरेर दर्शनार्थी फर्किरहनु पनि भएछ। राम्रो भयो ब्रदर।
एकदम राम्रो। 5% हिँडिसक्यो भन्ने नि।
यो एक दुई ठाउँमा त एकदम स्टिप रहेछ, उकालो रहेछ, नभए धेरै ठाउँ त यतिको हिँड्न सक्ने नि हो।
5% होइन, हामी लगभग 20% हिँडिसक्यौँ।
धेरै हिँडिसक्यो। अहिले हामी यहाँ तपाईँलाई म देखाउँछु, यो पाथिभरा क्षेत्र विकास समितिले टालेको यो छ। हामी काफ्ले फेदीबाट फेदीसम्म जानुपर्छ। हामी लगभग अहिले आधी बाटो हिँडिसक्यौँ फेदी पुग्नलाई। तपाईँहरूलाई माथि पुगेपछि म कहाँ आइपुग्यौँ पनि देखाउँछु। आकाश चाहिँ एकदम धुम्मिए जस्तो छ, चिसो चिसो छ। ज्याकेट लाउँदा गर्मी हुन्छ, नलाउँदा चिसो चिसो हुन्छ। यो अनौठो ठाउँ छ। जे होस् माता पाथिभरा
म चाहिँ हेर्दै हेर्दै हिँडिरहेको छु बिस्तारै।
हुन्छ। साथीहरूलाई म अझै माथि गएपछि मसँगै हिँड्दै गर्नु होला, म देखाउँदै गर्छु।
यसो गर्दा नि उनीहरू त्यो सर्ट
हामी चाहिँ ठ्याक्कै देउरालीमा आइपुगेको छौँ।
यसरी हल्का क्या यसो गर्ने हो, यसरी मास्दै
यो देवी थान छ यहीँ। हाम्रो टिमबाट, हाम्रो तीर्थालु यात्रीको एउटा ग्रुपबाट त्यहाँ माथि ढुङ्गा चढाउने त्यो पत्थर शिला भन्नुपर्छ होला, धार्मिक पर्यटन स्थलमा आएपछि त नि त्यहाँ माथि अड्याउने प्रयास गरिरहनु भएको
यहाँ
देवी देउराली
छ। यताबाट यहीँ त्यहाँ अडियो भने राम्रो भन्ने जनविश्वास रहेछ, उहाँहरूले पनि गरिरहनु भएको छ। मलाई पनि खिचिदिनुहोस्, म पनि हान्छु, तर नहल्लाइकन ल, ट्याक्क यहाँ पक्रेर मलाई पनि खिचिदिनुहोस् है।
अडियो, मेरो पनि अडियो, दुइटै अडियो। गुड जब, त्यो त गुड जबमा हिँडेको पनि खाएको त काका।
ओम नमो नारायणाय, ओम नमो नारायणी। अडियो उता झरेन, thank you. ल साथीहरू, हामी चाहिँ अहिले पाथिभराको लगभग ठुलो फेदीको नजिक नजिक छौँ। म चाहिँ अघिबाट बोलिरहने मान्छे मै हो, अहिले मात्रै अनुहार देख्ने सौभाग्य मिल्यो। हामी माताजीले माथिबाट बोलाइरहनु भएको छ, हामी गइरहेछौँ। माताजीको कृपाले होला अहिलेसम्म हाम्रो हात गोडा लागेको छैन, अल्टिट्युड सिकनेसको पनि कुनै असर देखिएको छैन। भन्दै गर्दा पनि हामी त्यो ठेट्ना भटमास र मकैका ठेट्ना खाँदै हिँडी पनि रहेको छौँ। यहाँ हाम्रो दाईहरूले ठुलो ठुलो भारी बोकेर हिँडिरहनु भएको छ, देख्दै हुनुहुन्छ। उहाँ हाम्रो बाबा माताजीको दर्शन गरेर फर्कि पनि सक्नुभयो। अनुहार उज्यालो उज्यालो देख्छु, दर्शन पाएरै होला।
ठिक छ भाइहरू, जानु होला भाइहरू पनि।
हुन्छ साथीहरू, हामी जति उकालो चढ्छौँ तपाईँहरूलाई त्यति सँगै लिएर जान्छौँ। यता हाम्रो दाजु के भन्ने भन्दै थियो, उता पनि क्यामेरा लगिदिनुहोस्।
मैले खासै केही भन्ने छैन, बिस्तारै यात्रा गर्दा अवश्य सफलतामा पुगिन्छ, त्यही नै हो। अति रमणीय ठाउँ पाथिभरा माताजीको दर्शन गर्ने ठाउँ। भगवान् जहाँ बस्नु त्यहाँ सौन्दर्य त जहिले नै भइहाल्छ नि।
उहाँ माताजीको केही अनुभव सुनौँ न।
दर्शन गरेर आउनु, शुभ यात्रा।
माताजी कहिले आउनुभएको थियो यता माथि?
हजुर,
यता माथि कहिले आउनुभएको थियो?
यता हामी हिजो आएको, दर्शन राम्रोसँग भयो।
माताको दर्शन भयो? कहाँबाट आउनुभएको थियो?
म भद्रपुरबाट आएको।
भद्रपुर झापाबाट।
हजुर,
कति दिन लाग्यो यहाँसम्म आउनु?
हिजो बेलुका आइपुग्यौँ हामीहरू त्यहाँ।
वहीँदेखि चाहिँ?
हिजो बेलुका त्यहाँ आइपुग्यौँ फेरि तल्लो फेरि।
हजुर हजुर
त्यहाँबाट अनि 7 बजे हामी यहाँबाट गएको। अब म त पहिलोचोटि हिँडेको, हिँड्न अलिक गाह्रो भयो, उकालो ओह्रालो।
हजुर।
मलाई चाहिँ लगभग 10 बजे पुगेँ म, हामीले खाना खाने ठाउँमा।
आज बिहान कति बजी हिँड्नुभएको थियो भन्नुभयो?
बिहान 3 बजे हिँडेको, बिहान माथि कति 10 बजे पुग्यौँ, है 9 बजे पुग्यौँ।
10 बजी पुग्नुभयो? ए निकै ढिलो हिँड्नु भएको छ। 9 बजी?
अनि दर्शन गरेर त्यहाँ 10 बजे निक्ल्यौँ।
हजुर। आउँदा गर्दा अहिले यति भयो।
त्यहाँबाट अनि 1 बज्यो त्यहाँ।
हजुर।
अनि खानासाना खाएर अनि फेरि 15-20 मिनट रेस्ट गरेर फेरि झरेको तल।
माताजीको बारेमा केही भनिदिनु हुन्थ्यो कि उहाँ हेरेर?
ए माताजीको बारेमा, माताको त यो यस्तो विकट ठाउँमा बस्नुहुन्छ माता, तर छ्याछ्यात हुनुहुन्छ भन्ने सबैले भनिरहनु भएको छ।
हजुर,
हो पनि, उहाँको इच्छा बेगर जान पाइँदैन रहेछ क्या। मलाई पनि बहुत इच्छा थियो, धेरैजना गए आफ्ना मान्छेहरू, मलाई कहिले बोलाउनुहुन्छ भन्ने मात्रै मलाई थियो। तर बोलाउँदा फ्याट्टै बोलाइहाल्नु रहेछ क्या।
बोलाइहाल्नु भयो,
केही गर्ने मैले त्यो मेलो मेसो मिलाउनु नपाइकन फ्याटफुट्टै हिँडिहाल्यो, बोलाइदिइहाल्नु भयो।
बोलाइदिइहाल्नु भयो है। माताको मन कोमल हुन्छ भन्छन् नि, अनि माताको के भन्छ वात्सल्य प्रेम।
कोमल हुन्छ, श्रद्धा भक्ति हुनुपर्छ। अनि भित्रदेखि हृदयदेखि नै एकदम ऊ हुनुपर्छ, भक्तिभाव हुनुपर्छ एकदम।
हजुर हजुर।
अपार क्या भनौँ न।
हजुर, तपाईँसँग यत्रो बेर बोलिएछ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम तारा सुवेदी हो, म जनस्वास्थ्यमा काम गर्थेँ,
ए ट्याक्क माउली नै पर्नु भएछ।
हजुर,
अब रिटायर हो, मेरो रिटायर लाइफ, म अहिले घुमफिरमा छु।
ए ल ठिक छ।
धन्यवाद।
उहाँको एकछिन अनुहार खिचिदिनुहोस् त, माताजीको दर्शन गरेको भएर होला अनुहार उज्यालो छ। हाम्रो चाहिँ यता माथि पुगेपछि झन् उज्यालो हुन्छ।
उज्यालो हुन्छ। हस् ल, हस् हस् हस्, thank you.
ल धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। ल त ल
यहाँ हाम्रो दाजु पनि दर्शन गराउनु भएको छ।
भैरव भैरव
ब्रदर, यसो एकछिन खिचौँ अनि राखिदिउँ,
यहाँ माथिदेखि हाम्रो धर्मावलम्बीहरू आउँदै हुनुहुन्छ।
उहाँ साउन्डलाई खिचौँ कि।
बजी 3 बज्यो।
साथीहरू, हामी अहिले यो बाटो हुँदै माथिल्लो फेदीको नजिक नजिक आइरहेको छौँ, आइपुगेका छौँ।
कुरो ठिक्क भयो त। हिजो यति बेला यति नै बजेको थियो, उहाँले भन्नु भएन।
अब यहाँबाट माता जति उकालो लाग्यो त्यति नजिक नजिक हुँदै हुनुहुन्छ। यहाँ धेरै तीर्थालुहरू, माताका भक्तजनहरू बिहानै दर्शन गरेर अहिले फर्किँदै हुनुहुन्छ। काफ्ले भेदीतिर अथवा सुकेटारतिर गएर बस्नुहुने होला।
अब हजुरहरू 20 मिनटमा टक्रकै,
यता हाम्रो अरू दर्शनार्थीहरू पनि आइरहनु भएको छ। उहाँहरू आइसकेपछि हेर्दा त्यति उकालो छैन, उकालै छ, बाटो स्टिप छ अहिले चाहिँ। म टिप्छु, त्यो स्टिपै छ।
तपाईँहरू 20 मिनट हिँड्दा पुगिहाल्नुहुन्छ नि।
यो
मान्न सजिलो। हामी उयो जाने हो त तल
होइन काफ्लेपाटी होइन, टाढा होइन नि त। हामी बिहान हिँडेको यतिखेर यहाँ आइपुग्दैछ, माथि पुगेर बस्ने हो।
टाढा होइन भने सिधै जानु न स्टे गरिने।
कति घन्टा लाग्यो तपाईँहरूलाई चढ्न?
माताजीले बोलाउनु भएको र त आउनु पाएको त हामीले होइन।
5 घन्टा।
5 घन्टा यहाँ तल काफ्लेपाटीबाट?
अरू माताजी बसिरहेछन् तलै माथि चट्टिने भन्दै फेरि फर्किनुपर्छ,
ए हैरान हुनुभयो होला नि गलेर।
5 घन्टा जान, 5 घन्टा आउनु।
बरु बसेर भोलि बिहान गएको
दर्शन चाहिँ भयो नि त, जे भए पनि। 5 घन्टा ओर्लिन अलिक सजिलो हुन्छ ओर्लिन।
हजुर पर्ने हामी त बजारै पुग्नुपर्ने हो हुन चाहिँ, बिस्तारै जाने हो नि होइन। भाग्यमानीले मात्रै पाइन्छ कि दर्शन।
साथीहरू, माथिबाट माताको दर्शन गरेर गरिसकेर फर्किनेहरू आउँदै हुनुहुन्छ। 5 घन्टा लाग्यो आउन, 5 घन्टा झर्न भन्दै हुनुहुन्छ। हामीलाई 5 घन्टा चाहिँ लागिहालेको छैन यहाँसम्म आउन चाहिँ। अब हेरौँ माथिसम्म नै पुग्दा कति घन्टा लाग्छ, त्यो तपाईँहरूलाई म जानकारी दिन्छु।
माताजीले शक्तिले तान्दै हुनुहुन्छ हामीलाई। आजको र भोलि गएको हिसाब गरौँ न।
होला,
काकालाई साह्रो गरौँ।
हुन्छ, हामी पनि बिस्तारै हिँड्दै गरौँ।
तपाईँहरू यहीँ त माथि बस्नुहुने होला नि त। ए आइपुगेको नि उति।
ठुलो ठुलो फेदी
अनुहार त उज्यालो छ तपाईँको।
तल पुर्याइदिएर आउनु।
दिदी, अनुहार त उज्यालो छ, पाथिभरा माताको दर्शन भएरै होला नि त।
हजुर अँ हो नि भाइ।
तपाईँलाई कस्तो अनुभव भयो भनिदिनुहुन्छ मलाई छोटोमा?
राम्रो भयो, खुसी हुन्छ, माथि गएपछि मनै आनन्द हुन्छ, आनन्द हुन्छ।
मनै आनन्द भयो है। हस् त, धन्यवाद।
मनै फुरुङ्ग भएर आए।
हाम्रो सानो भाइ पनि माताको दर्शन गरेर फर्किँदैछन्। हामी उकालो लाग्दैछौँ। यहाँ राजेन्द्र सलभ भन्ने हाम्रो लेखकको एउटा कविता अथवा केही रहेछ, मनमा विश्वास लिएर हिँड्नुहोस्, बाटो सजिलै काटिनेछ, मातालाई सम्झेर हिँड्नुहोस्, मन्दिर सजिलै पुग्नेछ अरे।
दुलाल प्रोडक्सन, मदन दुलाल, मदन दुलाल।
यहाँ दाजु यहाँहरू कति राम्रो लेखेको रहेछ।
मनमा विश्वास लिएर हिँड्नुहोस्, बाटो सजिलै काटिनेछ। मेरै मनको कुरो, मातालाई सम्झेर हिँड्नुहोस्, मन्दिर सजिलै पुग्नुहुनेछ। म त्यही सोचेर हिँडेर आएको।
अनि राम्रो
जय पाथिभरा माता कि।
हाम्रो जय हाम्रो सरले दुई दुईवटा भारी काँधमा अर्को भारी चारवटा रहेछ।
दुईवटा भन्दा चारवटा
कस्तो भयो यात्रा, राम्रै भयो?
राम्रै भयो।
ए ल, र तपाईँको यहाँबाट उँधो घरसम्मको यात्रा पनि राम्रो होस्। अलिकति अनुभव बताइदिनु हुन्थ्यो कि ब्याग भारीहरू बोकेको देख्दा चाहिँ अलिक
हवस्, धन्यवाद। होइन, ठिकै छ। अब के अरे पाथिभराको दर्शन गऱ्यो, त्यही ठुलो कुरा हो।
त्यही ठुलो कुरा हो नि। उहाँ तपाईँको आमा?
सबभन्दा ठुलो त त्यही त हो त।
ल होइन दिदी।
ए दिदी, ल आमा नमस्ते।
हजुर नमस्ते,
तपाईँको पनि अब उताको घरसम्मको यात्रा शुभ रहोस्।
धन्यवाद धेरै धेरै, बाबुहरूको पनि शुभ
ज्याकेट झर्छ जस्तो छ
ल
रहोस्।
तीर्थालुको, ज्याकेट झर्छ जस्तो छ।
हामी हिँड्दैछौँ है साथीहरू। यो माथि मेरो ज्याकेट घिस्रेको कुरो पनि आउँदैछ, म तपाईँहरूलाई देखाउँदैछु।
माताजीले तान्दै हुनुहुन्छ हामीलाई फुरु। जाओस्
एउटा मैले अहिले यहाँ गजब अनुभव के गरेँ भने मान्छेहरूसँग बोल्दै हिँड्दा बाटो काटेको थाहा नहुने। ल साथीहरू, तपाईँहरू म सँगसँगै हिँड्नुहोस्, म तपाईँलाई माता पाथिभराको दर्शन गराउने नै छु। जगदम्बिके माताले सबैको रक्षा गर्नुहुनेछ।
जय पाथिभरा माता।
जय जय जय। नमस्ते साथीहरू, अहिले चाहिँ हामी ठुलो फेदी आइपुगेका छौँ। आज एक रात त्यतै बस्छौँ, त्यसपछि भोलि बिहानै 5 बजीको एपोइन्टमेन्ट दिनुभएको छ पुजारीले। ठुलो फेदी चाहिँ यस्तो देखिन्छ, यहाँबाट हेर्नुहोस् है।
यहाँ पाथिभरा मात्र पाथिभरा लेखेको छ, म तपाईँलाई जुम गरेर देखाउँछु। यो पाथिभरा तलको भ्यू यस्तो देखिन्छ। ए फेरि जुम गरेर देखाउँछु म तपाईँहरूलाई, एकदम राम्रो छ। आज चाहिँ हामी यो गुराँस होटलमा बस्छौँ। गुराँस यो तपाईँहरू चाहिँ पुगेर आउनुभएको?
पुगेर
कहिले हिँड्नुभएको थियो?
बिहान
आजै बिहान
भिडियो गर्न मिल्छ तपाईँहरूको? केही सोध्छु म। अनुभव कस्तो रह्यो?
पाइन्छ।
कहाँबाट आउनुभएको थियो?
हामी झापा।
झापा?
हजुर।
झापा कुन ठाउँ?
केर्खा।
कुन भन्नुभयो?
केरखा।
ए कहिले अस्ति नै हिँड्नुभएको थियो कि हिजो हिँड्नुभएको थियो?
हिजो हिँडेको। हजुर।
यहाँ कहीँ बस्नुभयो तल?
यो हामी तल्लो फेदी बस्यौँ।
ए कस्तो भयो त दर्शन, आरामदायी भयो?
राम्रो, एकदम राम्रो भयो।
कतिजना नानीहरू छोराछोरी लिएर आउनुभएको?
हामी 9जना, जम्मा जम्मा 9जना आएको।
ए अब आजै फिर्नुहुने कि तल कतै गएर बस्नु?
अब आजै फेरि हाम्रो गाडी छ, रिजर्भ छ।
ए तल गाडीसम्म जानुहुने, यहाँ रेस्ट गर्दै गर्नुभएको?
यसो गर्दा म साथीहरू पनि आउँदै हुनुहुन्छ।
ए आउँदै हुनुहुन्छ। ए कस्तो भयो त अनि अनुभव समग्रमा माताजीको?
राम्रै भयो, एकदम राम्रो।
राम्रो भयो?
खुल्लम खुल्ला पूजा गर्न माथि गएपछि एकदम राम्रो, हाँसी खुसी नै पूजा गर्न पाइयो।
हजुर हजुर
उहाँको जस्तो मोडै अर्कै हुने, त्यस्तै राम्रो छ।
हजुर। माताजीको काखमा आउँदा कसलाई खुसी लाग्दैन होइन?
अँ अँ
हस् त धन्यवाद, तपाईँको आफ्नो अनुभव राखिदिनु भयो।
हस्
म यसो अरूतिर खिच्छु कि यसो यो बाबुआमाले अथवा छरछिमेकीले हेर्छन् कि भनेर नि।
हस्। ए हजुर हजुर
हजुर, उहाँ तपाईँसँगै आउनुभएको?
हजुर।
ए उहाँको पनि एक दुईवटा राय बुझौँ न त। तपाईँको नाम के?
मेरो राजु राया।
तपाईँ पनि वहीँ झापाबाटै?
हजुर, झापाबाटै कमलको सँगै एकै दिन।
कहिले सँगै आउनुभएको? कस्तो भयो त माताजीको
एकदम साह्रै राम्रो के अरे दर्शन।
भाकल गर्नुभएको थियो?
हजुर हजुर।
भाकल सबै बुझाउनु भयो, अब राम्रो भयो।
सबै बुझाइयो, राम्रै भयो, राम्रै तरिकाले गरियो।
अरू कतै तीर्थयात्रा गर्नुभएको थियो योभन्दा पहिला?
योभन्दा पहिला म यहीँ आएको थिएँ, अगाडि पनि आएको थिएँ,
हजुर। ए
म चाहिँ
आजभन्दा 8 वर्ष
त्यो
पहिलोचोटि।
अगाडि आएको थिएँ, यो दोस्रोचोटि।
दोस्रोचोटि हो।
म चाहिँ पहिलोचोटि।
पहिलाको र अहिलेको अनुभव कस्तो रह्यो? बाटो कस्तो रहेछ?
अहिलेको धेरै फरक, पहिला अब हामीले धेरै दुःख सायद जानु पर्थ्यो, अब अहिले चाहिँ बाटो आउँदै जताततै बस्ने ठाउँ पनि राम्रो व्यवस्था होइन, खानेपानी यताउता, अब शौचालयहरू पनि राम्रो अहिले माथिसम्म।
अहिले धेरै फरक हो। के के कारणले धेरै फरक भएको छ? हजुर हजुर हजुर
अब पहिला खानेपानी थिएन, यहाँभन्दा माथि थिएन होइन, अहिले त्यस्तै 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 राम्रै भयो, राम्रै अनुभव बटुलियो, राम्रै रहेछ भनौँ न, सम्झ्यौँ।
हजुर। किन माताजीको काखमा आउँदा कसलाई खुसी लाग्दैन है?
आउँदाखेरि पनि कसलाई खुसी लाग्छ, धेरै खुसी भइयो।
हस् त धन्यवाद, धन्यवाद, तपाईँले आफ्नो राय राखिदिनु भयो।
हवस् त, हवस् त।
हस् त म यसो खिच्छु अनि बोरा झोला सोला थन्क्याउनु छ आफ्नो पनि।
ए हुन्छ।
ल ल, मैले साथीहरू सुनिहाल्नुभयो, उहाँहरू कोही दुईचोटि आइसक्नु भएको रहेछ पहिले पनि। सुविधा सेवा सुविधा धेरै फरक छ अहिले पहिलाको हेरी भनिसक्नु भएको छ। भोलि हामी यही बाटो हुँदै यतै जाने होला नि त होइन?
त्यतै हो, त्यही बाटो।
यही बाटो हुँदै अब हामीलाई 2 घन्टा लाग्छ होला। मलाई त हामी हिँडिरहनेलाई त खासै नपर्ला, तर अब हाम्रो टिममा अलिकति नहिँड्ने पनि छ, लाग्छ बिस्तारै बिस्तारै जाँदा।
लाग्छ, 2 घन्टा लाग्छ,
माताजीको अब धेरै टाढा हुनुहुन्न,
टाढा हुन्न, नजिकै हो, अब आइपुग्नु आँट्नु
झापा हेरी यहाँबाट टाढा होइन।
टाढा होइन।
हस् त यहाँ हेर्नु साथीहरू, यस्तै छ ताप्लेजुङको यो ठाउँ चाहिँ धेरै राम्रो बनाएर छ। ताप्लेजुङ भौतिक विकासको आधारले हेर्दा चाहिँ धेरै पछाडिएको छ, तर प्राकृतिक सौन्दर्यताको कुरा गर्ने हो भने चाहिँ धेरै अगाडि रहेछ। मैले आज धेरै राम्रो यहाँको अनुभव बटुलिसकेँ। म तपाईँलाई यहाँबाट यता उँधो पनि देखाउँछु। यो नेपालको झन्डा पनि रहेछ फरफराइरहेको। हामी अहिले यही उँधोबाट आएको कति राम्रो देखिरहनु भएको छ तल त्यो डाँडाकाँडाहरू। बादल कालो भएको छ, धुम्म परेको छ, पानी पर्छ जस्तो छ। यो खोर्सानी सन ड्राई गर्नुभएको रहेछ। हुन्छ साथीहरू, म अब यसो होटल चेक इन हुन्छु। यहीँबाट पो रहेछ त हाम्रो साथीहरू त यतैबाट छन्। भइसक्यो?
हराउनु भयो भनेर
हुन्छ हुन्छ। हाम्रो रुम कहाँ छ? हामी तपाईँलाई हामी कहाँ बस्छौँ आज देखाउँदैछौँ। एकदम बेसिक छ होटलको व्यवस्था।
एकदम गिजरबाट नुहाउन पाइने व्यवस्था छ।
यो बाथरुम, यो हाम्रो बाथरुम भोलि नुहाएर जाने।
गिजर ग्यास गिजर छ।
ए छ, तातो पानी आउँछ, चिसो पनि आउँछ।
अँ आउँछ।
यो त चिसो पानीबाट डराउने बाख्राहरूलाई चाहिँ तातो पानी ठिकै होला। साथीहरू, हाम्रो रुमबाट देखिने भ्यू चाहिँ यही हो। बादल धुम्म भएको छ। यो सबै एउटै रुममा कि कता कता?
यी तिनवटा बेड, एकजनालाई जोडी पुगेर लक्ष्मीलाई खोज भनेको।
तिनवटा बिचमा। अनि हामी सबै यहाँ अट्छौँ कि?
यहीँ अट्छौँ।
यहाँ अटेपछि ल, यहाँ हाम्रो दाजु त अघि थाङबाट आए जस्तो छ।
ढुक्क।
साथीहरू यस्तै रुम चाहिँ एकदम बेसिक हो, बेसिक।
हट्टेन भने अर्को रुम।
यो पहाडमा धन्य यतिको रुम ल्याएर दिनुभएको छ हामीलाई। अब भोलि हामी यहाँबाट काका, भोलि हामी यहाँबाट कति बजी जान्छौँ?
बिहान कति 3 बजी, 3 बजी जान्छौँ मजाले।
3 बजी जान्छौँ। 5 बजीको एपोइन्टमेन्ट लिएको छ पुजारीसँग। भोलि तपाईँहरू हामीसँगै रहिरहनु होला, हामी तपाईँहरूलाई पाथिभरा माताको दर्शन गराउँछौँ अनि सँगसँगै लिएर तल काफ्लेपाटीसम्म पनि पुर्याउँछौँ।
पुर्याउँछौँ।
हामीसँग जोडिँदै गर्नु।
हजुर।
गुड मर्निङ फ्रम ठुलो फेदी, माथिल्लो फेदी के भन्छ यसलाई, जे भने पनि।
तातो तातो पानी अहिले यो पानी लग्छ
हामी अहिले गुराँस होटलबाट रातिको 2-3 बज्न आँटेको छ। गुराँस होटलबाट माता पाथिभराको दर्शनका लागि हिँड्दैछौँ।
यहाँ भाइलाई पर्खेको
अब यहाँबाट अझै 2 घन्टा जति लाग्छ अरे।
त्यो तातो सब त्यो खन्ने भने अहिले फेरि प्लास्टिक पिल्चिन्छ।
यो कहाँ यत्रो चिसोमा त कति हाल्नुपर्छ तातो?
2 घन्टाको उकालो ठाडो रहेछ यहाँ। मैले पाथिभराको हिजो साँझ आएर हेर्दा माथि धेरै उकालो ठाडो हिँड्नुपर्ने जानकारी पाएको छु। यहाँनिर माथि पूजा सामग्रीहरू छ, हेर्नुहोस्। रातिको 3 बज्न आँटेको छ नि दाजु, रातिको 3 बज्न आँटेको छ। पानी पनि छ, पानी छोइन सक्नु, चिसो छ, मौसम पनि एकदम चिसो छ। हामीले तिर्का स्नान गरेर हिँडेको। अधिकांश तीर्थालुहरू बिहानै 2 बजीतिरै उहाँ केदारनाथको जस्तै छिटो छिटो हिँड्दो रहेछन्। यो यस्तै यो गुराँस होटलमा देखिहाल्नुभयो, Gurans hotel tent house and Gurans hotel भनेर। यता यस्तो अँध्यारो छ है। सुविधा चाहिँ दिएको छ, बेसिक सुविधा छ सबै। उँधोबाट हाम्रो अरू तीर्थालुहरू आइरहनु भएको छ, देख्नुभयो होला। तपाईँहरूलाई म बिस्तारै बिस्तारै माथि चढाउँछु।
त्यहाँ पनि अर्को लागेको छ, त्यहाँ गरम छ हौ।
यहाँ पस्दैन क्या, हल्का त हल्का
ऊ यसमा छेउमा हाल्दा हुन्छ त हौ, यहाँ छेउमा हाल्न यहाँ। ल हामी अब उकालो सुरु भयौँ। तपाईँहरू हामीसँगै जोडिनु होला। हामी तपाईँहरूलाई जति माथि जान्छौँ त्यति त्यति लान्छौँ। आज माथि माता पाथिभराको दर्शन गर्ने दिन रातको 2 बजेको छ, 2-3 बजेको छ। यहाँ के लेखेको छ भने पाथिभरा मन्दिरमा पानी अभाव भएकोले आफूले प्रयोग गर्ने पानी यहीँबाट लग्नुपर्ने छ भनेर छ। अनुमति बिना ड्रोन उडाउन बन्द छ भनेर लेखेको छ। यहाँ अस्थायी प्रहरी चौकी छ, यहाँनिर अरू होटेलहरू पनि छ।
साटा मेरो खटिएको सुरक्षामा।
हामी जम्मा 5 जना छौँ। हामी पाथिभरा माताको दर्शनको लागि हिँडिसक्यौँ। जति जति तपाईँहरू हामीसँग जोडिनुहुन्छ त्यति त्यति तपाईँहरूलाई नि हामी पाथिभरा माताको दर्शन गराउनेछौँ।
बत्ती भएकै ठाउँमा निकाल। यहाँ मुना होटल रहेछ र पर्खेको होइन, जाने त उँभो कि यहाँ
जाने कता हो?
होइन सर,
मुना होटल रहेछ नि पर्खेको तँलाई।
ए ठिकै छ, ठिकै छ, यहाँ रहेछ। ल साथीहरू, तपाईँहरूलाई म जोड्दै जोड्दै लानेछु, हामीसँगै जोडिँदै रहनु होला। पाथिभरा माताको दर्शन गर्न मन छ भने हामीसँगै रहनु होला। अहिले बिहानको 3:10 भयो। हामी अदुवा खाएर रवाना भएको छौँ माता पाथिभराको दर्शन हेतु। यस्तो कालो छ।
जय पाथिभरा माता,
जय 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 जय
पाथिभरा माता दिकी जय दुर्गे मा।
जय। यस्तो अँध्यारो छ, मान्छे देखिँदैन। यता माथि उज्यालो भनेको यो जुन छ, जुनको आधारमा हामी हिँडिरहेछौँ।
हामी आउँदैछौँ,
मोबाइलको बत्ती बालेका छैनौँ।
भन्ने आशा गर्दैछौँ।
सक्नेले आफ्नै बलबुताले हिँडिरहेछन्, नसक्नेले लौरो टेकेका छन्।
सक्ने जान्नुहुन्छ नि प्रभुले।
अहिले हाम्रो अदुवा ब्रेक भयो। अल्टिट्युड एकदम लागेको भन्ने कुरो सुनेर अदुवा ब्रेक गऱ्यौँ। अदुवा मुखमा चबाउँदै हिँडिरहेछौँ।
50 पछि आइसक्यो है साथी हो।
हेरौँ, माता पाथिभराले आज हाम्रो मनोकामना पुरा गर्नुहुनेछ। हामीसँग जोडिँदै रहनुहोला। हामी झन् झन् उकालो उकालो चढिरहेछौँ। नमस्ते नमस्ते, जय श्रीमनारायण, राधे राधे, जय पाथिभरा माता। अहिले हाम्रो बिहान 5:30 हुन लाग्यो। हामी लगभग पाथिभरा माताको नजिक नजिक आइपुगिसकेका छौँ। स्टिल अँध्यारै छ। तपाईँहरूलाई म अब लगेर यसको प्राङ्गण परिसर पाथिभरा देखाउनेछु। कि माथि आएपछि बाटो अलिक राम्रो रहेछ, सम्म छ। अघिसम्म उकालो ठाडो थियो, अहिले केही हदसम्म राम्रो छ। सबै हुस्सु र तुवालो लागेको छ।
केही देखिँदैन, चिसो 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 छ। यहाँ बस्ने व्यवस्था पनि राम्रो छ, एकदम राम्रो व्यवस्था छ पाथिभरामा। यो चाहिँ म 100% दावाको साथ भन्छु। पर यस्तो देखिन्छ, सबै भुसुले ढाकेको छ। हिँड्ने बाटोमा यसरी छत लगाइदिएको रहेछ, पानी पर्छ र भिज्छन् तोर्छन् जस्तै भनेर। देख्नु भएन होला, यसो गर्दा देख्नुहुन्छ। काकी आइपुग्यो त?
आइपुग्यो।
आइपुग्यो आइपुग्यो। 2 बजी हिँडेको हामी, उठेर 5 साढे भयो लगभग आइपुग्यो। हामीहरूसँग एकजना, हजुर, हामीले एकजना पुरोहितलाई एपोइन्टमेन्ट लिएको छौँ देवीको पूजा गर्नको लागि।
3 बज्न 10 मिनट हुँदा हिँडेको हौ।
हामी 30 मिनट जति पूजा गर्छौँ होला। हामीसँगै जोडिँदै गर्नुहोस्। अहिले उज्यालो भएपछि यो ठाउँमा चाहिँ राम्रो देखिन्छ जहाँसम्म मलाई लाग्छ। उज्यालो त भइसक्यो तर अझै घाम लागिसकेको छैन। मसँगै जोडिँदै गर्नुहोला। नमस्ते नमस्ते साथीहरू, अहिले चाहिँ हामी पाथिभरा माताको काखमै आइपुगिसकेको छौँ।
अमेरिका।
माताको कोखमा अब न्यानो त अवश्य हुन्छ। यहाँ हाम्रो गुरुजी आइसक्नु भएको छ हामीलाई पूजाआजा गराउनको लागि। धुपकाठी जलाइसक्नुभयो।
यो अक्षता पनि बोकेर बिर्सेछ।
हजुर होइन, यो अक्षतै चाहिँदैन, फुल छ नि हामीसँग।
फुल छ, फुल छ, फुल त हिजो बेलुका टिपेर।
ए ए ए
उता अन्य भक्तजनहरू पनि हुनुहुन्छ, पुरा हुस्से लागेको छ। हाम्रो काका काकी चाहिँ यो वार्षिकी बारेको भएर भित्र पस्न नमिल्ने अरे।
फोन गर्नु न नानीलाई, गइसक्यो होला नि त नानी त, होइन र? कति बज्यो?
ल ल।
हुन्छ, गुरुजीसँग जाउँ।
ओम द्वारपालाय नमः, कालाय नमः, विद्यालय सिंहराजा नमो नमः।
ल, हामी अहिले गुरुजीको पछि पछि जाँदैछौँ। गुरुले जे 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 गर्नुहुन्छ त्यही त्यही गर्ने हो।
यहाँ पानी पनि देख्छ
ल
ल, हामी मन्दिर प्रवेश गरिसक्यौँ।
फुल छ नि हामीसँग, अबेर छ नि होइन?
अबिर पनि त्यो प्याकेटमा भयो भने
हुन्छ, त्यो यही फुलले पूजा गर्दा भइहाल्छ। यो लिएर हात जोडौँ। यो पनि यो हरि ओम गणनान्त्वा गणपति गुङ्ग बामहे प्रियाणान्त्वा प्रियपति गुङ्ग बामहे निरान्त्वा निधिपति गुङ्ग बामहे बसो मम आह मजाने गर्भधम तम जासि गर्भधम वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। गजाननं भूतगणां सेवितं कवितजमफलसारभक्षणमुमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं रिद्धि सिद्धि सहित सपरिवाराय सभानाय भ्रातकुमार सहित श्रीमन्महागणाधिपताय नमः। शुभकसाई कथं कपटे गज गणकलमुदर सबै घटो विघ्नाशो गणाधिप धूम्रकेतुर गणाध्यक्ष बालचन्द्र गजानन द्वादश तानि नामानि पठे शृणुयात् विद्यारम्भे विवाह च प्रवेश तथा सङ्ग्राम सङ्कट चैव विघ्न तत्र न जायते शतं वरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्न वरदोध्याय सर्वविघ्न प्रशान्ताय अभिसिद्धार्थ सिद्धार्थं पूजिताय सुरासुरै सर्वविघ्नहर तस्मै गणाधिपताय नमो।
लु जाउँ।
ॐ गङ्गणपताय नमः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो गणपति प्रचोदयात्।
लाइटर हो, मलाई नि यसो दिनुभयो नि।
त्यही पाउमा ढोगिदिउँ। रिद्धि सिद्धि सहित सपरिवाराय सवाहनाय भ्रातकुमार सहित श्रीमन्महागणाधिपताय नमः। यो यस्तै घुमाउँछ अनि त्यहाँ राखेर यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
दाहिने परिक्रमा गर्नुपर्ने। हजुर हुन्छ,
गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव चागतं सुखसम्पत्ति तव दर्शनात्।
यताबाट दाहिने परिक्रमा गर्नुपर्ने।
विनाशाय नमः।
हामी माताजीको दर्शन गर्दैछौँ, पूजाआजा पनि गरिसक्यौँ। उसै ढ्याम्मै लागेको छ, जुत्ता लगाइ रहेछ पूजाआजा गर्नुपर्ने, जुत्ता नलाइ सकिँदैन। यहाँ अन्य हो अर्को।
निक्लिन्छ नि मुखबाट, ओठबाट बाहिर निक्लिन्छ। ए मसँगै छ त्यो, मसँगै छ औषधि त्यो त, केही छैन, मेरो घरमै छ औषधि।
हराउँछन् मजाले। हजुर।
ल यसो हात जोड। ओम हरि ओम। ओम नम सम्भवाय च मय भवाय च नम शङ्कराय च महेश्वराय च नम शिवाय च शिवत्तराय च। आकाशे तारकलिङ्गं माटक पातालेश्वरं मृत्युलोके महाकाल सर्वलिङ्गं।
परब्रह्म तस्मै श्री गुरुवे नमः। शङ्करं शङ्कराचार्यं केशवं आदराडं सूत्रभाषकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्ति वेद विभाविने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्ताय नमः। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय सुधाय दिगम्बराय तस्माकाराय नमः शिवाय। मन्दाकिनी सलिला चन्दन चर्चिताय नन्दीश्वर प्रवतनाथ महेश्वराय मन्दार पुष्प पूजिताय तस्माकाराय नमः शिवाय। शिवाय गौरी वचनाच वृन्द सूर्याय दक्षधरनाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिखाराय नमः शिवाय। वशिष्ठ गुम्बद्भव गौतमार्य मुनीन्द्र देवारचित शेखराय चन्द्रार्क वैश्वनरलोचनाय तस्माकाराय नमः शिवाय। यक्षशरपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्माकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति। शिवेन सह मोदते त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पापसंहारम् एकबिल्लं शिवार्पणम्। ॐ भूर्भुवः तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। साम्ब सदा शिवाय नमः। यो चाहिँ शालिग्रामको शिवलिङ्ग हामीले मुस्ताङदेखि ल्याएको है। भइदियो। ओम ओम हरि ओम। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे गतं पापं गतं दुःखं गतं नारद्रविमश आगतो सुखसम्पत्ति पुण्यं च तव दर्शनात्। वनस्पतिरसतपतो गण्डाग्यो गडाउत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। चन्द्रमा मनसो जातः चक्षुसूर्यो अजायत श्रोतवाय प्राणस्य मुखादग्निरजायत। एकचोटि घुम्नु
अब एकचोटि होला, तिनचोटि गर्नुपर्थ्यो।
अब वरिपरि
हाम्रो शिवजीको पूजाआजा गऱ्यौँ हामीले। अब हामी अर्को माताको गर्छौँ। यता अझै धेरै मान्छे धेरै छ। आदिवासी याक्थुङ लिम्बूहरूको मुन्दुमी र सांस्कृतिक आस्थाका पवित्र स्थल मुक्कुमलुङ हो।
ओम महाकाल भैरवाय नमः, दुर्ग भैरवाय नमः, हनुमत भैरवाय नमः, उदक भैरवाय नमः, शान्त भैरवाय नमः, अष्ट भैरवाय नमः, अष्टादश भैरवाय नमः, द्वारपाल भैरवाय नमः। अब अलग्गै ढोगिदिउँ है। ओम रेम बमबटक भैरवाय नमः। यहाँ ढोगेपछि फेरि फनक्क फर्किने नहेर्ने ल।
हामी पूजा गर्दै अघि बढिरहेको छौँ। अहिले गुरुजीले भएर साह्रै सजिलो भएको छ, कहाँ के गर्नुपर्ने गुरुजी आफैले गरिरहनु भएको छ।
आगत सुख सम्पत्ति पुण्यं च तव दर्शनात्।
शिवलिङ्गहरू रहेछ यहाँ।
उर्वारुकमिव वन्दनान् मृत्युर्मुक्षमामृतात्। ओम भुव भूष जुम्रो ओम तन्नो देवीरविषया पवन्तु पिताय संयो न विश्रन्तु न। हामीले शिवजी अघि पूजा गरेकै छ, यसो ढोकिदिउँ। आउँ सँगसँगै हौँ है।
यता ध्वजा पताका,
वनवासिनी तर हराउनु भयो
यता सूर्य उदाउँदै हुनुहुन्छ।
ओम आय प्रंसर वनवासिनी वनसर बनिगल खेले हिँड्ने वन राजा वन रानी ओम ऐं श्री मोहम्मद।
के हुनुहुन्छ बुवा?
त्यो तिल जबले यसो पूजा गर्नु।
हाम्रो यता अन्य दर्शनालुहरू भक्तजनहरू
ओम रे मोहम्मद। यहाँ चाहिँ खोलो तर्दा साँगो तर्दा कुनै दोष लागेको छ भने त्यसबाट मुक्त होस् भनेर यसरी पोख्यो पाकोला कागु होइन, फुल थोरै गरौँ है। पाकोला कागु कोसी सप्तकोसी फावा राजा फावा रानी बादशाह राजा बादशाह रानी माई राजा जल वरुण यो नमः।
यता देख्न सक्नुहुन्छ सूर्य उदाउँदैछन्, सूर्यले केही देखिँदैन। यो ध्वजा पताकाहरू एकदम सुन्दर
सूर्यहरूका पत्नीहरू छन्। ओम हरि ओम मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा सहित अष्टयोगिनी भ्यो नमः।
देवी थानहरूमा पूजा गर्दैछौँ।
मुन्था सहित विकट देव्यै नमो नमः।
यहाँ सिकारीलाई माताजी यतै फर्किनु ल। ओम हरि ओम ओम सहस्र पुरक सहस्राक्ष सहस्रपाद स्वभूमि गुङ सर्वता स्मृत्वा ततिष्ठ दशाङ्गुल साचिका जो साचिकारी चोर साचिकारी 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 मेरो पाथिभरा देवीमा बस्ने सिद्ध शैलुङ सिकारी भनेर यहाँ हाम्रो गोत्र त आत्रय गोत्रका पितृदेवताभ्यो नमः फुल मात्रै चढाइदिने। पितृदेवताभ्यो नमः। यहाँ चाहिँ तिल जाउ फुल मात्रै है। यहाँ पितृहरूको के के गोत्र हुन्छ हाम्रो?
गोत्र।
आत्रय गोत्र, भारद्वाज गोत्र, पितृ हजुर कौडिन्य गोत्र
यो पितृहरूलाई रहेछ यहाँ पूजा अर्चना गर्दै हुनुहुन्छ।
हजुर। अब यहाँ
यो ध्वजा पताकाले यसो यहाँ मन्दिरको गाउँमा कब्जा बढाएको रहेछ।
भास्कराय विद्महे दिवाकराय धीमहि सूर्यनारायणाय नमः सूर्यपिङ्गलाय नमः सूर्यादि नमः ग्रहादि देवताभ्यो नमो नमः। ओम रम जं खं भूर्भुवः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षमामृतात्। ओम भूर्भुवः स्वः ओम सनो देवदेवस्याय पवन्तु पिताय संयो न विश्रान्तेन शराय विघ्नाय दिवाकराय धीमहि तन्नः सूर्य प्रचोदयात्। सूर्यनारायणाय नमः सूर्यमङ्गलाय नमः सूर्यादि नमः ग्रहादि देवताभ्यो नमः। ब्रह्मामरात्र प्रान्तकारी भानुप्रति भूमि सुरपुर सर्वसर्वसर्व सर्वै ग्रह शान्तिकरा भवन्तु। ल
हामी अघि बढ्दैछौँ अहिले गुरुजीको पछि पछि। गुरुजीले जहाँ जहाँ चाहिँ पूजा गर्दैछ हामी पनि त्यही गर्दैछौँ।
अब यहाँ कुल देवतालाई ओम कुल देवतालाई हरि ओम कुल देवताभ्यो नमः, इष्ट देवताभ्यो नमः, ग्राम देवताभ्यो नमः, हस्त देवताभ्यो नमो नमः, इन्द्रादि 33 कोटि देवी देवताभ्यो नमो नमः।
यहाँनिर यो लुगा पनि छ है,
यहाँभित्र हो।
नरिवल छ कि छैन हामी?
नरिवल ल्याएको छु गुरुजी।
ए ल्याएको त
मेरो नानीहरूलाई पनि गुरुजी मैले दुईवटा कपडा, एउटा चाहिँ यहीँ चढाउँछु, दुईवटा कपडा पनि माताको चढाएर
हजुर। ए होइन, लु उता यताबाट यस्तो पर्छ क्या हो। यता यसै यहाँ पो आइपुगिन्छ नि।
यसो घुमेर।
यसो घुमेर आउनुपर्ने रहेछ। हामी मुख्य मन्दिर परिसरभित्र प्रवेश गरिसक्यौँ। फुलमाला रहेछ यता।
के त ल अब सबै लेख लाग्छ भने
यो नरिवल फुटाउने ठाउँ।
यहाँ त नरिवल मात्रै
नदी मात्र
होइन, सुरु हरि ओम सहस्र ओम सहस्र पुरुष सहस्राक्ष सहस्रपाद स्वभूमि गुङ सर्वता स्मृत्वा ततिष्ठ दशाङ्गुलं पुरुष एव सर्वजद्भूतं जस्य पाप्यमतामृतस्य चानुजनिनातिरोहति।
अच्छा
श्री महाकाली महालक्ष्मी महासरस्वती शक्ति स्वरूपिणी पञ्चकन्या कालिका पाथिभरा देव्यै नारिकेल बलाय नमः। फुटाइदिएर यहाँ जल चढाइदिउँ। नरिवल फुटाउने मात्रै
यसमा के ए ब्रदर अलिकति छिरौँ भित्र। हामी नरिवल फुटाइसकेर अघि बढिसक्यौँ।
लाइन लाउनु पर्थ्यो।
हाम्रो मुख्य मन्दिर परिसर।
अब आउँछन्, हामी आरती भेट्न कुदेका,
अहिले बाती
त्यही आरती भेट्न त नसुती आएको।
आरती भेटिएन खै त हजुर।
त्यतिबाट जाने आमालाई ढोगेर अब
यतैबाट ढोग्दै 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 ढोग्दै।
दाजु उहाँ हेरेर है,
होइन मेन यहाँ होइन, यहाँ हाम्रो अखण्ड बत्ती, यहाँ पूजा गरौँ न।
दाजु उहाँ पूजा गरेर अरे।
के गर्नु, म यहाँ थेक्नु भएको छ
पाथी अखण्ड अखण्ड बत्ती भनेर
ओम हरि ओम नमस्वन्ताय सहस्रमूर्ताय सहस्रपादाय बाहवे सहस्र नाम्ने पुरुषाय शाश्वते सहस्रकोटि देवताय नमः।
खै दिदी अलिक अगाडि भयो।
नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशव अनन्त वासुदेव नमस्ते। खुल्लेर हात जोडौँ तपाईँ। वासनान् वासुदेवस्य वासनान् भुवनात् सर्वदेव सोची वासुदेव नमस्ते। सहस्र पुरख सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वता स्मृत्वा ततिष्ठ दशाङ्गुलं शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा सर्वरोग विनाशाय दीप ज्योतिर नमस्ते। कर्म साक्षी दीप।
यहाँ दीप भगवान
म अलिकति छिर्छु ल, अनि तपाईँ पूजा गर्नुहोस् न।
खुट्टा त ठिरायो त अहिले त लास्टै।
यता
खै म त छोडेँ त।
आरामले गर, आरामले न त्यो मान्छे छैन, आरामले पूजा गर। त्यता हेर्ने त उता हेर, एकदम ध्यान चित्तले पूजा गर।
त्यो पनि अब।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा।
पैसा टप्पर
यहाँ
एकैछिन यो चढाउनु पर्यो।
यो सौदा के साडीहरू यहीँ चढाउने गुरु?
एकछिन यहाँ लागेको पऱ्यो कि सबै साडी ब्लाउज पेटीकोट दिन्छ। तिनटै गुरुलाई दिनु।
गुरु दक्षिणा बाहिर गरौँ कि।
लु अब उहाँ बाहिर जाऊ र बत्ती बारौँ।
ल
अडिनु पर्यो हजुरले यसरी।
ल
लगाउनु
यहाँ हजुरले खड्गं
होइन यहाँ छोडाएर
शङ्खं सन्दधति करैस्तनाय नमः सर्वाङ्गभूषाभूषं नीलासं ज्योतिमासपादशकं सवेत महाकालिकं यामस्तो सपिते हरौ कमलजौ मधुकैटभम्
बाहिर गएर राम्रो होइन।
यहाँ पैसा
सुगधे सुकुलिशं पद्मं धनुकुट टीका छुरा धागो
यो त्यो चाहिँ कता गरौँ गुरु?
होइन अब यहाँ बाहिर गएर
द्रव्य घन्टी दियो सब शुभ शुभ समयमा पूजा अर्पण।
तपाईँको फोटो कसरी बस्यो?
हामीले चाहिँ माताको दर्शन गरिसक्यौँ। एकदम विधि विधान पुर्याएर गुरुजीलाई हामी हायर गरेको थियौँ, गुरुजीले गरिदिनु भयो।
यता तल होटलबाट बाँधेर आउँछ। यहाँ पछि बाँधेर गयो भने सेलाउने कुरामा समस्या हुन्छ है।
हामीले पूजा लगभग सकिसक्यौँ दाजु, पूजा लगभग सकिसक्यौँ गुरुजी, पूजा लगभग सकिसक्यौँ।
राम्ररी गरेँ।
हजुर ल जाउँ अब उतै जाउँ, यहाँ यो बालौँ उतै
ल दाजु आइज। यहाँनिर अगरबत्तीहरू बाल्ने ठाउँ रहेछ। गुरुजीले हामीलाई यहाँ ल्याउनु भएको छ। घाम पारिला घाम लाग्यो चाहिँ।
यो उब्रेको तेल यहाँ राख्दा हुन्छ?
राखिदिँदा हुन्छ
गुरुजी यो चाहिँ हवन कुण्ड।
यो चाहिँ भक्तजनले गर्ने हो, हाम्रो चाहिँ छुट्टै छ।
हजुर।
अहिले दर्शन गरौँ ल।
ए ल,
ल यहाँ दियो, अब यहाँ राखेर गर्नु।
मालती त भुइँमा बाल्नुपर्छ, त्यो भुइँमा बाल्छ।
आमा चामललाई
कस्तो राम्रो हो।
नि त्यही भयो उसमा राखिदिनु न।
अब यो त्यो चाहिँ कसरी बाल्ने यहाँ फेरि अप्ठ्यारो छ।
होइन होइन बाती चाहिँ छैन, अर्को बाती छैन होला
मैले ल्याएको छोडिदिएको,
छैन, ल्याइएन गुरुजी।
हो, त्यसलाई
नहल्लाउनु न। कस्तो राम्रो हो। भुइँमा बाल्नु त, भुइँमा बाल्न हुन्छ त्यो? हुँदैन।
यहाँ माताजी यहाँ भित्र स्वस्तिक छ,
गुरु भुइँमा राख्दा हुन्छ कि चामलमा?
मजाले मजाले राख्दा हुन्छ। यहाँ भित्र त स्वस्तिक छ हाम्रो।
होइन, चामलमा कि भुइँमा?
त्यही त भाषा तपाईँले बुझ्नु भएन मेरो।
त्यो राख्दा भुइँमा हुन्छ अरे, यहाँ स्वस्ति ए
भुइँमै राख्दा पनि हुन्छ, किनभने भित्र हाम्रो स्वस्तिक छ यहाँदेखि भित्र।
ए हवस् हवस्, त्यसो भए
हजुर ल तेल छ कि छैन?
त्यो छैन, मैले केही बोकेन अहिले कि।
फरक पर्दैन अरे क्या। कस्तो राम्रो भयो। चामल रहेछ।
परेवाले खान्छ बाहिर छर्किदिनु।
ए नछर्नु, चामल चाहिँ बिल्कुल नछर्नु है, त्यो टेकिन्छ।
हो।
अन्न कहिले टेक्नु हुँदैन।
ए हुन्छ।
परेवालाई लाउने ड्युटी छ भाइहरूको, आफ्नो आफ्नो ड्युटी छ यहाँ।
हो। ए
ल सल्काउनु
गुरु यहाँ अनि पाथी पैसा भेटिराखेर पाथी लान पाइन्छ पो भन्थे त।
उहाँ भित्र जानु न, त्यहाँ भाइ ड्युटीमै हुनुहुन्छ।
पाइन्छ?
पाइन्छ।
अब सल्काउन पनि भयो।
कति दिनुपर्छ गुरु?
पाथीको 1250 खाली लानु।
1250?
हजुर।
मानाको चाहिँ
मानाको 505।
505 रुपियाँ।
मानामा सिक्का भरेरै लानुहुन्छ भने 1350 रुपियाँ राखेपछि सिक्कासहित लान पाइयो।
ए ए
हजुर। कहाँबाट आउनुभयो आमा?
हामीले त कलश पनि छोड्यो।
हजुर,
हामी काठमाडौँ भक्तपुरबाट, बालकोट।
भक्तपुर कुन ठाउँ? बालकोट।
हजुर।
ए ओ म यसो हाल्नु
कलश त हामीले उहीँ नै राखिदिउँ, कलशमा चाहिँ पानी।
होइन, ठिकै छ। ओम नमः समन्ताय सहस्रमूर्तये सहस्रपाद शीर्षरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि दिगुदारिणे नमो नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्तं वासुदेव नमस्ते वासनान् वासुदेव शिवासनन् भुवनान्तरं सर्वदेव निवासोषि वासुदेव नमस्ते। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा सर्वरोग विनाशाय दीप ज्योतिर्नमस्ते कर्म साक्षी दीपस्य देवताभ्यो। लो
दाजु मलाई फुल छ भने त्यहाँनिर अलिकति। ओम नमो नारायणी नमस्तुते।
यो पनि राख्नुहुन्छ होला। ल
गुरुजीसँग गुरुजी हामीले यहाँ पनि पूजा गरिसक्यौँ। अब हामी गुरुजीले जता भन्नुहुँदैछ त्यतै जाँदैछौँ। एउटा युनिक चाहिँ मलाई के लाग्यो भने चिसोले होला जुत्ता लगाइ पूजा गर्न पाइन्छ, जुत्ता लगाइ। अहिले त धेरै दर्शनार्थीहरू बढेछ, यता हेर्नुहोस् त थोरै छैन। हामीले लगभग अब वा पर हिमाल देख्नुभयो सँगसँगै हामी गुरुजी भइभरि छौँ। लगभग हामीले।
होइन यहाँ भाइहरूलाई यहाँ